नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। भिजिट भिसा प्रकरणमा आन्दोलित बनेका विपक्षी दलहरू सरकारले उच्चस्तरीय छानबिन समिति निर्माण गरेपछि पनि दुईतिर विभाजित भएका छन्। सरकारले गत सोमबार पूर्व मुख्य सचिव शंकरदास बैरागीको नेतृत्वमा 7 सदस्यीय छानबिन समिति गठन गरेपछि विपक्षी दुई दल रासोपा र राप्रपाले बहिष्कार गरेका छन् भने यी दुई दल बाहेक प्रमुख प्रतिपक्षी दल तथा अन्य प्रतिपक्षी दलहरूले यो समितिको स्वागत गरेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित अध्यागमन कार्यालयले गृह मन्त्रालयको सेटिङमा भिजिट भिसामा विदेश जानेहरूबाट दिनमै पचासौं लाख असुली गर्ने गरेको सूचना पाएसँगै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छापा मारेर कार्यालय प्रमुख सहसचिव तीर्थ भट्टराई सहितलाई अनुसन्धानको दायरामा ल्याएपछि सबै विपक्षी दलहरू आन्दोलित बनेका थिए। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र सहित नेकपा एकीकृत समाजवादी, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा लगायतका विपक्षी दलहरूले एकै स्वरमा गृहमन्त्री रमेश लेखक समेत संलग्न रहेको आरोप लगाउँदै राजीनामा र यो प्रकरणमा ठूलो जालो रहेको आशंकामा 2064 साल यताका सबै गृहमन्त्रीको सम्बन्धमा उच्चस्तरीय संसदीय छानबिन समिति वा न्यायिक छानबिन आयोग गठन गर्नुपर्ने माग राखेर जेठ 13 गतेदेखि संसद अवरुद्ध गरेका थिए। आन्दोलनकै बीचमा बजेट ल्याउन सहजीकरण गरे पनि विपक्षीले आन्दोलन जारी राखेर सदन ठप्प पारेपछि बजेटमाथिको छलफल सुरु हुनै सकेको थिएन। त्यसपछि जेठ 24 गते नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच भएको छलफलले माओवादीलाई पूर्व अडानबाट युटर्न बनायो र जेठ 30मा सत्तापक्षसँग यो प्रकरणको छानबिन गर्ने गरी दुई बुँदे सहमति गरेर 18 दिनसम्म रहेको संसद अवरोध हट्यो। तर त्यसपछि पनि माओवादीलाई धोकेबाजको संज्ञा दिँदै आन्दोलन जारी राखेका विपक्षी रासोपा र राप्रपाले भने संसद बैठक बहिष्कार मात्रै गरेनन्, बजेटमाथिको छलफलमै सहभागी भएनन्। तर पनि सरकारले पेलेरै बजेटमाथिको छलफल सकेर हिजो पारित समेत गराइ छाड्यो भने प्रकरण छानबिन गर्न अस्ति राति बैरागीको नेतृत्वमा 7 सदस्यीय उच्चस्तरीय समिति निर्माण पनि गर्यो। तर पनि यी दुई दलले असन्तुष्टि जनाउँदै बहिष्कार जारी नै राखे। हिजो सदनमा गृहमन्त्री लेखकले समिति गठन भएको र समितिलाई अल्पकालीन, दीर्घकालीन, कानुनी र संस्थागत सुधारका लागि सुझाव दिने गरी 9 बुँदे कार्यादेश दिइएको जानकारी दिनुभएको थियो। त्यसको प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले स्वागत गर्यो भने निरन्तर आन्दोलित बनेका रासोपा र राप्रपाले समितिलाई नै अस्वीकार गरे। माओवादीका सांसद तथा उपमहासचिव वर्षमान पुनले छानबिन समिति बनाउने सरकारको कदम स्वागतयोग्य रहेको भन्दै अविश्वास पैदा भए सार्वजनिक रूपमा जनताले र प्रतिपक्षी दलको हैसियतले आफूहरूले पनि निरन्तर निगरानी गरिराख्ने बताउनुभयो।
भिजिट भिसा सम्बन्धी देखिएका समस्याहरूलाई संवैधानिक निकाय अख्तियार दुरुपयोग निवारण आयोगले छानबिन गरिराखेको छ। त्यसको कार्यक्षेत्रभन्दा बाहिर पनि कैयौं विषयहरू छन्। यो सबै कुराहरू पनि सत्य तथ्यपूर्ण ढंगले यसो अध्ययन गरोस्, छानबिन गरोस् र एउटा चाहिँ जनताको भावना अनुसार एउटा प्रतिवेदन सुझावहरू प्रस्तुत गरोस्, हाम्रो अपेक्षा छ। र यसरी तथ्यसंगत ढंगले छानबिन भएन, यसमा चाहिँ अविश्वासहरू पैदा भयो भने निश्चय पनि सार्वजनिक रूपले जनताले निगरानी गरिराखेको छ। हामी स्वयं प्रमुख प्रतिपक्षको तर्फबाट पनि हामी निगरानी गरिराख्नेछौँ, खबरदारी गरिराख्नेछौँ। अहिलेलाई चाहिँ हामी यो उच्च स्तरीय समितिले आफ्नो चाहिँ जिम्मेवारीमा टिओआर अनुसार सक्षम ढंगले आफ्नो काम सम्पन्न गरोस्, हाम्रो शुभेच्छा छ।
तर निरन्तर आन्दोलित सदनको चौथो ठूलो दल रासोपाका उपसभापति तथा सांसद डाक्टर स्वर्णिम वाग्लेले सरकारले गठन गरेको समितिलाई अस्वीकार गरी संसद बहिष्कार नीति जारी रहेको घोषणा गर्नुभयो। उहाँले कुशासन र गम्भीर प्रकृतिको मानव तस्करीसँग जोडिएको विषयमा सरकारले बहालवाला वा पूर्व न्यायाधीशको अध्यक्षतामा समिति गठन गर्नुपर्नेमा निगाह प्राप्त व्यक्तिको बैरागीको नेतृत्वमा समिति बनाएको भन्दै यो समितिले घटनाको निष्पक्ष अनुसन्धान गरी निरूपण गर्न नसक्ने दावी गर्नुभयो।
यो समस्या गम्भीर कुशासन र राजनीतिक प्रकृतिको छ। यहाँ लुटको कुरा छ, संगठित भ्रष्टाचारको कुरा छ, मानव तस्करीको कुरा छ। शंकरदास बैरागी विगत 10 वर्षदेखि उहाँ स्थायी सत्ताको प्रिय पात्र हुनुहुन्छ। 7 वर्ष परराष्ट्र सचिव बन्नुभयो, 3 वर्ष मुख्य सचिव बन्नुभयो र रहस्यमय ढंगले उहाँको बहिर्गमन हुन्छ मुख्य सचिवबाट, राष्ट्रिय सुरक्षा सल्लाहकार बन्नुहुन्छ र त्यो पिरियडमा दशौं करोड अरबौंको टेलिकम माफियाद्वारा रचिएको घोटालाहरू भएका छन्। त्यसैले शंकरदास बैरागी अहिलेका निगाह प्राप्त नेताहरूको गुड बुक्समा रहनुपर्ने स्वार्थको द्वन्द्वबाट जेलिएका पात्र हुनुहुन्छ। यो उहाँले यो जिम्मेवारी लिनुहुन्न भन्ने हाम्रो पार्टीको मत छ। त्यसैले सक्षम निकायहरूको रडारमा भएका व्यक्तिहरूले कसको छानबिन गर्ने? यहाँ गृहमन्त्री स्वयं सन्देहको घेरामा हुनुहुन्छ।
यस्तै अर्को आन्दोलित दल राप्रपाले पनि छानबिन समितिलाई अस्वीकार गरी बहिष्कार नीति जारी नै राखेको छ। राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले 18 वर्षमा 14 गृहमन्त्री भएको र ती सबैलाई छानबिन गर्नुपर्नेमा सरकारले उल्टै आरोपितलाई चोख्याउने गरी समिति बनाएको आरोप लगाउनुभयो। उहाँले दुधको साक्षी बिरालो राखेर समस्याको समाधान नहुने र न्याय पनि नदिने भएकाले यो समिति अस्वीकार गरिएको बताउनुभयो।
म अन्य दलका साथीहरूलाई पनि भन्न चाहन्छु, यो कुनै राजनीतिक स्वार्थ र सत्ता स्वार्थको कुरा होइन, यो मानवताको कुरा हो। छातीमा हात राखेर भनौँ, भिजिट भिसा प्रकरणमा जोसुकै दोषी भए पनि कारवाही गरौँ, हामी एकजुट बनाउँ संसद, यो अभियानमा अगाडि बढौँ। त्यही भएर राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले जो गृहमन्त्रीले जुन समिति बनाउनु भयो, यो समितिमा हाम्रो आपत्ति छ। यो निगाहमा बनेको समिति हो, जसका उप छानबिन गर्नुपर्ने उहाँहरूकै नेतृत्वमा यो समिति बन्यो भने यो त दुधको साँची बिरालो जस्तो हुन्छ, यसले न्याय दिँदैन।
तर सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री एवं पुनः सुन्नुहोला, सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले रासोपा र राप्रपाले गलत कदम चालिरहेको भन्दै अब आफ्नो हट त्यागेर संसदीय कार्यवाहीमा सहभागी बन्नुको विकल्प नरहेको जिकिर गर्नुभयो। संसदको प्रमुख प्रतिपक्षीले संसदीय व्यवस्थाप्रति विश्वास देखाइरहँदा यी दुई दलले भने मेरो गुरुको 12 टक्का भने चाहिँ हट गरिरहेको भन्दै समस्याको समाधान गर्नबाट भागेर अड्काउन नहुने, बरु समितिलाई र सरकारलाई राम्रो काम गर्न खबरदारी गर्नुपर्ने उहाँको तर्क थियो।
संसद बहिष्कार गरिरहेको प्रतिपक्षी दलहरूलाई म के अनुरोध गर्न चाहन्छु भने अब यो कुरालाई स्वीकार गरेर जानु पर्यो। बरु जुन समिति बनेको छ शंकरदास बैरागीजीको संयोजकतामा, त्यो समितिले निर्बाध रूपले काम गर्न पाओ, तथ्यपरक ढङ्गले त्यसको चाहिँ रिपोर्ट आओस्, सत्यमा आधारित भएर त्यसको रिपोर्ट आओस्, भोलिको दिनमा चाहिँ यस्तो चाहिँ समस्याहरू दोहोरिने परिस्थिति नबनोस्, त्यसले चाहिँ राम्रो सुझाव दियोस् सरकारलाई, राम्रो सिफारिस गर्नुहोस् सरकारलाई, ताकि त्यो चाहिँ कार्यान्वयन गर्न सरकारलाई अधिकारी होस्। हो, त्यस्तो रिपोर्ट चाहिँ ल्याउने कुरो पो उहाँहरूले सहयोग गर्नुपर्छ त। त्यही एउटै आन्दोलनमा लागिरहेको प्रमुख प्रतिपक्षी दलले त्यसको स्वागत गर्ने, त्यसको समर्थन गर्ने र अर्को दलले चाहिँ मेरो गुरुको 12 टका भनेर चाहिँ तपाईँको विरोध गरिरहनुको अब धेरै औचित्य जस्तो लाग्दैन।
भिजिट भिसा प्रकरण अहिलेको मात्रै समस्या नभएर यसले लामो समयदेखि नै जरो गाडेर बसेको देखिन्छ। तसर्थ यसमा गम्भीर तरिकाले सूक्ष्म रूपमा अनुसन्धान हुन जरुरी छ। यसमा सरकारले अहिले बनाएको समितिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरिरहेको अनुसन्धानलाई प्रभावित पार्ने नभई थप सहजीकरण गरेर यसको निष्पक्ष रूपमा गहिराईमै पुगेर अनुसन्धान गरी यसमा संलग्नलाई कानुनी दायरामा ल्याउने र आगामी दिनमा नदोहोरिने गरी यो समस्याको निरूपण गर्न सक्नुपर्छ। यसमा अब विपक्षी दलहरू पनि आन्दोलनबाट पछि हटेर सरकार, समिति र अख्तियारलाई आवश्यक खबरदारी गरी अनुसन्धानमा सहयोग गर्न जरुरी देखिन्छ।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो